साउनमा व्रत बस्दा के खानुहुन्छ, के खानुहुँदैन? हिन्दूधर्ममा साउन महिनालाई अत्यन्त पवित्र मानिन्छ। विशेषतः भगवान शिवको आराधना गर्ने यो महिना धार्मिक रूपमा निकै महत्त्वपूर्ण हुन्छ। विशेषतः सोमबारका दिन व्रत बस्ने चलन छ, जुन शिवजीको प्रिय दिन मानिन्छ। नेपाली समाजमा महिलाहरू विशेषतः साउनको सोमबार व्रत बस्छन्। हरियोचुरा, हरियो पोते र हरियो लुगा लगाउने परम्परा रहिआएको छ। साउन महिनामा व्रत बस्दा केवल धार्मिक आस्था मात्र होइन, खानपानमा पनि संयम अपनाइन्छ। व्रतको समयमा शरीरलाई शुद्ध राख्ने र मनलाई भक्ति मार्गमा समर्पित गराउने उद्देश्यले केही खाद्यवस्तुहरू निषेध गरिएको हुन्छ भने केहीलाई अनुकूल मानिन्छ। व्रत बस्ने धार्मिक र वैज्ञानिक महत्त्व। व्रत केवल धार्मिक अभ्यास मात्र नभई स्वास्थ्य र अनुशासनसँग पनि गहिरो सम्बन्ध राख्दछ। साउन महिनामा वर्षा हुने हुँदा पानीजन्य रोग, झाडा पखाला, फ्लू जस्ता समस्याहरूको सम्भावना हुन्छ। यसबेला हल्का, सात्विक र सुपाच्य भोजनले शरीरलाई बलियो बनाउन र रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ। व्रत राख्दा शरीरलाई आराम मिल्ने र आत्मशुद्धि हुने विश्वास छ। के खानुहुन्छ? व्रत बस्दा विशेष गरी सात्विक खानामा ध्यान दिनुपर्छ। यस्तो खानाले मन र शरीर दुवैमा सकारात्मक ऊर्जा प्रदान गर्छ। व्रतको समयमा निम्न खाना सेवन गर्न उपयुक्त मानिन्छ। फलफूल। आँप, स्याउ, केरा, अङ्गुर, अनार, सुन्तला, नास्पति आदि फल खान मिल्छ। फलमा प्रशस्त मात्रामा पानी, भिटामिन र खनिज लवण पाइन्छ, जसले शरीरलाई ताजा बनाउँछ। दूध र दुग्धजन्य पदार्थहरू। दूध, दही, लस्सी, घिउ आदि सेवन गर्न मिल्छ। यिनले शरीरमा ऊर्जा थप्छन् र मनलाई स्थिर राख्छन्। साबुदाना अथवा सागु। सागुको खिचडी वा पकौडी बनाउन सकिन्छ। यसमा कार्बोहाइड्रेट प्रचुर मात्रामा पाइन्छ, जसले लामो समयसम्म ऊर्जा दिन्छ। आलु, सागसब्जी बिना मसला। आलु, लौका, फर्सी, घिरौँला, तोरीको साग आदि हल्का पकाएर सेवन गर्न सकिन्छ। बेसार र प्याज लसुन नहालेको हुनु जरुरी छ। फरारी अन्न। समा अथवा भगर, राजगिरा, कुट्टु, सिङ्गाडा पिठो आदि व्रतको लागि विशेष अन्न मानिन्छ। यिनी सुपाच्य र पोसिलो हुन्छन्। सेन्धा नुन अथवा सैन्धव। व्रतमा सामान्य नुनको सट्टा सेन्धा नुन प्रयोग गरिन्छ, जुन शरीरको लागि सहज हुन्छ। के खानु हुँदैन? साउनमा व्रत बस्दा मन, वाणी र कर्ममा संयम राख्नु अत्यावश्यक मानिन्छ। व्रतको समयमा निम्न कुरा वर्जित मानिन्छ। मासु, माछा, अन्डा। कुनै पनि प्रकारको मांसाहारी परिकार निषेध छ। शिवभक्तिमा लीन हुन तामसिक भोजन असंगत मानिन्छ। प्याज र लसुन। यिनीहरू तामसिक गुण भएका मानिन्छन् र व्रतको पवित्रतामा असर पुर्याउँछन्। मसला र बेसारयुक्त खाना। गहरो मसला, बेसार, चटनी, अचार आदिको प्रयोग कम गर्नुपर्छ। अधिक मसलाले पाचनमा समस्या आउन सक्छ। साधारण नुन। व्रतको दिन सेन्धा नुन मात्र प्रयोग गरिन्छ। सामान्य नुन प्रयोग नगर्नु उत्तम मानिन्छ। नशा पदार्थहरू। मद्यपान, चुरोट, सुर्ती, गुटखा आदि पुरै निषेध छ। व्रतको उद्देश्य आत्मनियन्त्रण भएकाले यस्ता बानी छोड्न प्रेरणा दिन्छ। उदाहरणीय व्रतको भोजन तालिका। बिहान एक ग्लास दुध र केही सुकुटी अथवा ड्राई फ्रुट्स। दिउँसो सागु खिचडी, फलफूल र आलुको टुक्रा। बेलुका दही वा लस्सी, समा चामलको खिचडी र कुटुको पराठा। धर्म र स्वास्थ्यको सन्तुलन। साउन महिनाको व्रत केवल धार्मिक कर्मकाण्ड नभई स्वस्थ जीवनशैलीको अभ्यास पनि हो। यस्तो बेला संयमित भोजन, नियमित पूजापाठ, मन्दिर जाने, सकारात्मक सोच राख्ने आदिले जीवनलाई अनुशासित बनाउन सकिन्छ। व्रत बस्दा मानसिक रूपमा शान्ति मिल्छ भने आध्यात्मिक रूपमा पनि उन्नति हुने विश्वास छ। धार्मिक दृष्टिकोणले हेर्दा पनि शिवजीको कृपा प्राप्त गर्न साउन महिनाको व्रत महत्त्वपूर्ण मानिन्छ। अर्कोतर्फ वैज्ञानिक दृष्टिकोणले पनि सात्विक भोजन, कम खानु, ध्यान र मनन गर्नु स्वास्थ्यका लागि लाभदायक मानिन्छ। निष्कर्ष। साउन महिनामा व्रत बस्ने परम्परा नेपाली समाजको गहिरो धार्मिक र सांस्कृतिक पक्ष हो। यस्तो बेला खानेकुरामा सचेत भई धार्मिक अनुशासन पालन गर्नु न केवल आध्यात्मिक उन्नतिको बाटो हो, यो स्वस्थ शरीर र सकारात्मक जीवनशैलीको अभ्यास पनि हो। यसकारण व्रतलाई केवल कर्मकाण्ड नभई जीवन सुधारको उपायका रूपमा लिन सकिन्छ।
नीति 365, निरन्तर तपाईसँगै।